हेलो सम्पूर्णलाई जोडले नमस्ते, स्वागत छ तपाईहरुलाई करुणा सुनारी मगर युट्युब च्यानलमा। अहिले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ हाम्रो दिदीको बिहे भोलि हो, त्यही भएर आज चाहिँ हामीले बिहेको लागि तयारी गर्दैछौँ साथीहरू। अनि अहिले मैले चाहिँ बिहानदेखि भिडियो गरेको छु, त्यो सबै बिहानको पनि हाल्छु। अहिले चाहिँ दिउँसो भयो अनि हामी यहाँ दाउरा लिन आएको। तपाईँहरूलाई मैले पहिला चाहिँ बिहानको भिडियो देखाउँछु। साथीहरू, यहाँ चाहिँ धमाधम बिहे सुरु भइसकेको छ।
सारी सारी।
यी दाल धुने कार्यक्रम भइरहेको छ। सबैजना आउनुभएको छैन। कहाँ जाने हजुर अब?
अब हामी चाहिँ
दाल चाहिँ
बाह्र पोल्नको लागि हिँडेके।
बेहुली पिस्न जानु लागेको। हिँड्ने हिँडेके त
दाल खान आउनु साथीहरू।
बाह्र खानु त्यो त हिँड्दा
अब बेहुली कुट्न जान लागेको हामी चाहिँ।
धमाधम काम सुरु भइसकेको छ।
यहाँ हिसाइ छैन, त्यसकारण हामी मिलमा जान लागेको है साथीहरू।
अनि आजको मौसम
बाह्र खाने भए आउनु होला।
चाहिँ यस्तो राम्रो भएको छ। अहिले चाहिँ एकछिनमा पानी पर्न सक्छ।
अहिले साह्रो पानी पऱ्यो भने
त्यही भन्छु मैले नि। यहाँ काम सुरु भइसकेको छ साथीहरू, अझै लास्टसम्म भिडियो हेरिराख्नु होला। जीवनले बोरा लिन गएको, दुईटा बोरा लिएर आएको छ। तिनीहरूलाई यहाँ आऊ जीवन। यत्रो धेरै दाल। इसी यो दाल त मुसी, यो मुङ्गीको अनि यो केराउ, केरम। ए यहाँ पनि छ है। यति सबै बाह्र पोल्ने दालहरू हो। यो धुँदैछौँ हामी। अब यो चाहिँ मिलमा लग्न खोजेको साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गरिदिनुहोस् होला। ल लाखाको इनाङ चाहिँ इलाङ बाह्र जोके सुरु छन् कि भए त। इलाङ बाह्र जो मलेको अनि इलाक चाहिँ जम्मै बाह्र खास मले। अल्लाह जसमा खास मले इलाक। बुनु काकाङाल्याङ मासिया इलाक गाने छोमेट थिन्छ है यानी कि सम्धिए फेरि इलाङ नुकमाले मुङ्गी इलाङ इमो डेकोरेसन ओस्ने सिलाङ हरिप सैर डाङ्गा लिसी चाहिँ गानु जिम्बार पुसाइ खास डेकोरेसन कलर ल्याइदिन्छ पेन्ट जान्छ त सम्धि छिटो निक्लिन गानु सम्धि पुरी जाङ गरेले नागोके मन परिसले के रे दुमिस।
कुशलता कुशल।
साथीहरू, त्यहाँ चाहिँ बङ्गुर आउँदैछ यसरी हिँडेर। सम्झे फेरि ओस्किएर कवितो बिहा हुँ वाक लफाकेसी चाहिँ काँधे चाहिँ ऊ काटवाक लागि रिको धेरान मलेको।
दागे दागे।
साथीहरू, यता चाहिँ बङ्गुर मार्न लाउनु भएछ, काट्न बङ्गुर काट्न। म चाहिँ उता जान्न, यहीँदेखि देखाएको छु ल। ठुलो बङ्गुर छ, त्यही भएर त्यहाँ नसकी बङ्गुर काट्न। हेर्नुहोस् त बङ्गुर मार्नको लागि। साथीहरू, यहाँ हाम्रो देउली छ बटुक पोल्नको लागि। यो एक खण्ड यो, अनि अब यहाँ यति धेरै छ। अनि यति बेला नै पानी आउनु पर्ने, हेर्नुहोस् न भर्खरको भर्खर चाहिँ यहाँ पानी परेर फेरि रोकिसक्यो। पानीको त भरै नगरे हुन्छ आजभोलि। अब म यताको माहौल देखाउँछु। बटुक पोल्दै हुनुहुन्छ यहाँ सबैजनाले।
पानी परेर यहाँ यस्तो तिरपाल हाल्नु परेको छ साथीहरू। ल साथीहरू के छ? वाक साथ वाक के खिडी निसिरहेको छ हल्कै।
हामी चाहिँ पुरै दिदीको बिहाको लागि एकदम के अरे एक्साइटेड छौँ।
यहाँ त आगो पनि नबलेको रहेछ। ठिक छ नि भाउजू?
दाउरा सुक्न पर्यो नि।
यहाँ भान्सेवा हुनुहुन्छ यहाँको। अनि उता म देखाउँछु ल। यहाँ यसरी बटुक पाक्दैछ साथीहरू। हाम्रो माइली छ यताको ऊ। आगो बाल्ने चाहिँ दाराङको नरमाया सिंह मसराङ्गी।
नरमाया सिंह।
मसराङ्गी।
माया पनि
मै सिंह जाली टिप्पा चल्छ सिंह जाली। माइली यी बुदाङ टोम्बु चल। उता चाहिँ दुईटा माइलीहरू बस्नुभएको रहेछ भान्सेमा। यी सबैजना यसरी भाँडा पोल्दै हुनुहुन्छ सबैजनाले। साथीहरू के गर्नु, पानी परेको कारणले सबै दाउरा भिजेछ, त्यही भएर हामी यसरी उतादेखि
हाम्रो निमा आगमन, निमाको आगमन हुँदैछ उता।
दाउरा बोक्नु परेछ। अघि नै भर्खर पानी परेको थियो साथीहरू, यसरी भिजेको छ। अहिले भर्खर यसरी घाम लागेको छ, हेर्न सक्नुहुन्छ। कहाँ लागेको सिमला गेल्यो नि, भर्खर आउनुभएछ उहाँ। अहिले चाहिँ हामीले यहाँ दाउरा लिन आएको, किनभने उताको दाउरा चाहिँ सबै भिजेको छ कि पानी परेको कारणले। त्यही भएर अहिले यहाँ दाउरा भारी हाल्दै हुनुहुन्छ अन्टी भाउजूहरूले। हामीले उहाँहरूले सकेपछि हाल्छौँ भारी। यसरी बसिरहेछौँ, डोको बोकेर आएको। हाल्दैछौँ दाउरा चाहिँ यहाँ।
नानी त तल हो। हेर्नुहोस्, हाम्रो करुणा दिदीले कति काम गर्नुहुन्छ, भिडियो मात्रै बनाउनुहुन्न।
बनाउनु
हाम्रो करुणा दिदीलाई पाउने को होला त त्यो भाग्यमानी?
म होला त्यो कमेन्ट पनि पऱ्यो होला नि त्यो।
नाम चाहिँ यस्तो दुःख गर्छौँ भोलि दिदीको बिहाको लागि।
बाबा अहिले त बोक्न लाग्यो, अरूले दाउरा भर्ने।
छाना
साथीहरू अहिले चाहिँ आकाशदेखि घड्याङ घुड्युङ पनि गरिरहेछ, पानी चाहिँ परेछ बसेछ परेछ बसेछ गरेछ। तपाईँहरूलाई म यताको भ्यू देखाउँछु।
हेर्नुहोस्, हाम्रो गाउँ कति राम्रो छ, घुम्न आउनु होला।
हाम्रो गाउँदेखि देखिने भ्यू देखाउँ।
हाम्रो गाउँदेखि देखिने भ्यू। रिमीका डाँडा चाहिँ उतै नजिकै हो गाइजहरू, घुम्न नआएमा आउनु होला।
अहिले चाहिँ हामी दाउरा भारी बोकेर घरतिर जाँदैछौँ। बटुक ठाउँतिर सबैजना। हामी चाहिँ छजना भएर दाउरा लिन आएको। अब हिँडेको साथीहरू हेर्दै गरिदिनुहोस् ल। यो भिडियो चाहिँ मैले आजै हाल्छु, सकेसम्म आजै आउँछ। साथीहरू अहिले चाहिँ हामी यसरी दाउरा बोक्दै आछौँ। अनि बेघर चाहिँ यहाँ हो। अहिले डेकोरेसन केही भएन, अहिले एकछिनपछि हुन्छ डेकोरेसन सबै। अनि यहाँ चाहिँ बङ्गुर काट्नेको माहौल देखाउँछु ल मैले।
चाहिँ भारी बोक्दा कस्तो देखेको छ।
तर आजको मौसम हेर्नु न, यस्तो हरियाली आएको छ कि आकाशमा, तर एकछिनपछि पानी पर्छ। म अब यहाँ बङ्गुरको मासु देखाउँछु तपाईँहरूलाई। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ बङ्गुर कति ठुलो हो। सम्झीले काट्दै हुनुहुन्छ, यत्रो ठुलो बङ्गुर। हामी अब चल्दैको भित्र बङ्गुर हेर्नुहोस्, यहाँ बङ्गुर यसरी काट्नुपर्छ। अर्को बङ्गुर लिनको लागि चाहिँ यहाँ माथि जानुपर्छ फेरि। ल म नि अन्याङ इनाङ जान्मी कोइङ। ल हामी चाहिँ अब फुलहरू टिप्न जान लागेको साथीहरू। यहाँ एउटा काट्दै छ, त्यहाँ फेरि अर्को लिन जानुपर्छ। दुईटा हो हाम्रो बङ्गुर। हामी अहिले चाहिँ दाउरा लिएर आइसकेको छौँ। हामीले बोकेको दाउरा यहाँ छ। अनि अब यता मैले पोल्दैछ कि सबैजनाले बटुक चाहिँ।
हेलो। इचि ङागे खालि नर्मल ङागे भिडियो मात्र नागो तिम्रो युट्युब गालिस त युट्युब हिँड माछान्ने। हेर्नुहोस् यहाँ औँलाले आन्न न छिटो। यो दुई। उसरी आतुरी छ काम गर्नको लागि चाहिँ। अहिलेको माहौल यस्तै छ साथीहरू। पानी पर्न लागेको छ, कति परेको यो पानी पनि भर्खरको भर्खरै। साथीहरू, हामी अहिले चाहिँ यहाँ यस्तो पानी अमलाको उस पानको पात बनाउनको लागि लिन आएको, जन्तीहरूलाई स्वागत गर्नको लागि। सबै क्यामराम्यानहरू मात्रै हुन्छ क्या आजभोलि त। अनि हामी अब यता जाँदैछौँ टिप्नको लागि। यी यस्तो हो कि हामी टिप्न आएको, यस्तो राम्रो राम्रो हेर्न सक्नुहुन्छ, यस्तो हो। यसको चाहिँ पान बनाउन मिल्छ कि, त्यही भएर हो। हेर्दै गरिदिनुहोस् होला। अनि यहाँ चाहिँ कस्तो पाकेको रहेछ कि, यो के भन्छ, यसको फलको नामै थाहा छैन। अनि चौतरा कसरी फलेछ साथीहरू। साथीहरू, हाम्रोतिर चाहिँ यस्तो पाइन्छ कि, कति फलेछ हेर्नु न, यो पाकेर बसेछ रातै रातै भएर। अनि यसलाई चाहिँ हामीले मगर भाषामा चाहिँ मडेस्याजु भनेर चिनिन्छौँ, तर नेपालीमा के भन्छ थाहा छैन त्यो त। हेर्नु न कति पाकेछ, यो मिठो हुन्छ के खाँदा, औषधि पनि हुन्छ गरे, तर यसको नाम चाहिँ थाहा छैन। हेर्नु न कसरी पाकेर बसेछ। अनि यसलाई छुँदा चाहिँ एकदम चिलाउँछ कि लास्टै यसलाई छुँदाखेरि। अनि त्यही भएर यहाँदेखि टाढादेखि हामीले भर्खर यहाँ एउटा झर हालेको, त्यसलाई टिप्न पनि सकेको छैनौँ। एकदम चिलाउँछ कि, त्यही भएर खान चाहिँ एकदम मिठो हुन्छ गरे, औषधि पनि हुन्छ गरे। हेर्नु न कस्तो राम्रोसँग फलिरह, पाकिरह के रातै रातै भएर। तपाईँकोतिर के भन्छ यसलाई कमेन्ट गर्नु ल। हाम्रो बहिनीहरूले चाहिँ यसरी भित्रभित्र टिपिरह, म चाहिँ यहाँ भिडियो गरिरहेको छु साथीहरू। बहिनीहरू भएको फाइदा हुने छ यी है। ल ल ल, टिप टिप, छिटो छिटो टिप, घर जानुपर्ने हुन्छ। यो फल देखिसक्नुभयो होला कसरी सबैतिर छ यो फल त। उता पनि देख्न सक्नुहुन्छ, यी यहाँ पनि फलिरहेछ, यहाँ पनि, अनि उता बहिनीहरूको पछाडि पनि छ। यसको नजिक जानै हुन्न गरे, एकदम चिलाउँछ गरे, त्यही भन्नुहुन्छ बज्यैहरूले। त्यही भएर यी टाढादेखि नै हेऱ्यो बस्यो हो कि साथीहरू। यो चाहिँ सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, अहिले हामी यसरी लिएर फर्किँदैछौँ, सबैजनाले हिँडालेछ। मैले चाहिँ त्यो अघिनको फल लिएर हिँडेछु। अब घरतिरै गएर भेटौँला। साथीहरू, अहिलेको माहौल चाहिँ यस्तै छ। यता मासु कटाइ भइरहेको छ। ल काट्नुहोस् है, काट्नुहोस्, मासुहरू काट्नुपर्छ। वाक्स्या, वाक्स्या कुसकुसी जाक्ले।
हेलो, हेलो। करुणा सालीको भ्लगमा चाहिँ आउनु पऱ्यो है। भेना चाहिँ यस्तो छ है।
के भन्ने हजुरले? युट्युबको है? ल काट्नु पर्यो। वाक्स्या कटाइ यता बाजेहरू हुनुहुन्छ, बाजे अङ्कलहरू। अनि यता चाहिँ कुखुराको मासु। मामा, भ्लग आयो युट्युबको। मेरो दाइ आज आइपुग्नु भएको, अघि न काम गर्न सुरु गरिसक्नुभयो। यस्तो जाँगरे जाँगरे दुईटा पुलिस हो नि फेरि पुलिस। हेर्न सक्नुहुन्छ, यी हाम्रो पुसाइँ फेरि यस्तो काम जान्नुहुन्छ के? कुखुराको मासुको चिकन। अनि कुखुराको मासु भुतल्ने ग्याङ यता। मामा के छ? ठिक छ नि? ल सबैजना आरामै हुनुहुन्छ होला के अरे? ल ल ल, ठिक छ। अनि यता फेरि उस टोलीहरू के आन्द्रा भोलि निकाल्ने, गु निकाल्नेवाला। ल के छ साथीहरू?
अरे ठिकै छ।
काम चलिरहेछ नि त यस्तो।
काटेका छन्।
ल ल ल, अब म तलतिर देखाउँछु ल साथीहरू। आजको भिडियो चाहिँ अहिले नै हाल्नुपर्छ, त्यही भएर अहिले नै म पोस्ट गरिहाल्ने हो। अझै हाम्रो चाहिँ यहाँ एक बाटा अनि एउटा यसमा रहेछ। अब यति छ सकाउन साथीहरू। हाम्रो बटुक चाहिँ यति धेरै छ कि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हेर्नुहोस् त कति धेरै बटुक हो। 10 धाकर बटुक छ यता। अझै कति धेरै पोल्न छ। यति धेरै बटुक बनाउँछ हाम्रोतिर चाहिँ बिहेको लागि। हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ ठुलोवाला, यो चाहिँ ठुलो दुधेउली बारा भन्छ हामीले चाहिँ यसलाई। ल साथीहरू, यस्तै छ है बटुक। कसलाई मनपर्छ बटुक? पालपाली बटुक हो यो, भर्खर पाकेको बटुक। मन परे मलाई कमेन्ट गर्नुहोस्, म छोड्न आउँछु तपाईँहरूलाई। साथीहरू, अहिलेको माहौल यस्तै छ, सबैजनाले पोल्नुभएछ, बनाउनु भएको छ। अब चाहिँ यो भिडियो इन्ड हुने बेला भएछ। यस्तो राम्रो राम्रो बटुक हेर्नुहोस् त, देख्दै खाउ खाउ लाग्यो होला तपाईँहरूलाई यस्तो बटुक। भिडियो अन्तिम अन्तिममा छ कि अहिले चाहिँ पोस्ट गरिहाल्ने हो कि अब। रमाइलो छ है, रमाइलो छ गाउँघरमा। के भन्नु छ तपाईँले? उहाँ मेरो भाउजू हो,
बटुक खाने हो भने भोलि 25 गते आउनु होला सुनारीको घरमा देखाउला।
सुनाली खरक। साथीहरू, यहाँ चाहिँ किनभने अघि न पानी परेको थियो, त्यही भएर यसरी टिन पारेर ढाकेको छ। यहाँ चाहिँ बटुक पोल्नेहरू हुनुहुन्छ। अब मैले उता देखाउँछु ल। यता चाहिँ सबैजना काममा लाग्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैजना काममा यसरी लाग्नुभएको छ कि त्यहाँ कुखुराको मासु कतै छ भने यहाँ चाहिँ बङ्गुरको मासु सबैजनाले यसरी काट्नुभएको छ। बङ्गुरको मासु बोसो बोसो हेर्न सक्नुहुन्छ बङ्गुरको मासुको। यस्तै छ अहिलेको माहौल। बल्ल यहाँ केरा ल्याएको छ, यो चाहिँ गाड्नै छ साथीहरू। अझै हेर्दै गरिदिनुहोस् होला भिडियो। यो चाहिँ लास्ट लास्ट हो भिडियो, अब भोलि चाहिँ अर्को आउँछ। ल साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै। अहिले मैले चाहिँ यो भिडियो आजै पोस्ट गर्ने भनेर साँझको झलकहरू चाहिँ देखाएन। अनि साँझको मैले अलिअलि भयो भने भोलिकै भिडियोमा हाल्नेछु। आजको लागि चाहिँ यति नै। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye. अहिले चाहिँ हाम्रो यहाँ माला बन्न लाग्छ साथीहरू। अब भिडियो अन्तिम हो। बाई बाई सबैजनाले, bye. Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला।